12 राष्ट्रका नागरिकहरूका लागि अमेरिका प्रवेशमा रोक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशका नागरिकहरूलाई अमेरिकामा प्रवेश गर्न प्रतिबन्ध लगाएका छन्। व्हाइट हाउसद्वारा जारी जानकारी अनुसार ट्रम्पले नयाँ यात्रा प्रतिबन्ध सम्बन्धी कार्यादेशमा हस्ताक्षर गरेका हुन्। पूर्ण प्रतिबन्ध लागेका राष्ट्रहरूमा अफगानिस्तान, म्यानमार, चाड, कङ्गो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन पर्छन्। यिनका अतिरिक्त Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला सहित 7 देशका नागरिकहरूलाई आंशिक रूपमा यात्रा निषेध गरिएको छ। अमेरिकी प्रशासनले भनेको छ कि यी प्रतिबन्धहरू अमेरिकी जनतालाई सम्भावित खतरनाक विदेशी तत्त्वहरूबाट सुरक्षित राख्नका लागि लगाइएको हो। नयाँ आदेश आगामी सोमबार जुन 9 देखि कार्यान्वयनमा आउनेछ। यो ट्रम्पको यस्तो खालको दोस्रो घोषणा हो। उनले पहिलो कार्यकालको सुरुवातमै सन् 2017मा पनि यस्तै प्रकृतिको यात्रा प्रतिबन्ध आदेशमा हस्ताक्षर गरेका थिए।